नेपाल धितोपत्र बोर्डको 27औं वार्षिक उत्सवको अवसरमा शनिबार आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुँजी बजारको विकासको वैकल्पिक उपाय धितोपत्र बजारलाई सुधार गर्ने, दीर्घकालीन भौतिक पूर्वाधार कम्पनी स्थापना गर्ने बताउनु भएको छ। सरकारी बन्ड मार्केट सार्वजनिक संस्थानहरूलाई व्यवस्थित र विकास गर्दा पुँजी बजारका लगानीकर्तालाई सुनिश्चितता प्रदान हुने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले धितोपत्र बोर्डबाट पुँजी बजारमा महिला लगानीकर्ताको सहभागिता बढाउनका लागि महिलाहरूलाई आरक्षणको व्यवस्था गर्ने सम्बन्धी व्यवस्था हुनुपर्ने समेत बताउनुभयो।
अहिलेको चुनौती भनेको हामी जुन किसिमको लगानीको आवश्यकता महसुस गरिराखेका छौँ र जुन किसिमको बजारमा तरलता उपलब्ध छ त्यसको बिचमा सन्तुलनको समस्या पनि छ, परिमाणको पनि समस्या छ। त्यसको टर्म स्ट्रक्चर भन्छ नि, कति अवधिको बचतले कति अवधिको लगानी गर्न सकिने भन्ने कुराहरू, त्यो समस्या पनि छ। दोस्रो कुरा ब्याजदर। मौद्रिक नीतिले तरलता व्यवस्थापन गरिरहँदा ब्याजदर पनि तलमाथि हुन्छ, बजार निर्धारित छ। ब्याजदर अस्वाभाविक रूपमा माथि गयो भने धितोपत्र बजारमा के हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
त्यसैगरी कार्यक्रममा नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्र सिंह साउदले नेपालको पुँजी बजारले फड्को मारेको दावी गर्नुभयो। सरकार, धितोपत्र बोर्ड, सीडीएससी लगायत पुँजी बजारमा आबद्ध भएका सबै निकाय अघि बढेका कारण पुँजी बजारको विकास सम्भव भएको उहाँको भनाइ छ। नेपालको प्राथमिक र दोस्रो बजारमा देशका सबै भागमा लगानीकर्ताको सहभागिता भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत अझै विकास र विस्तार हुने उहाँको विश्वास छ।
यो सबै निकायहरू मिलेर नेपालको पुँजी बजारमा आबद्ध हुने भएका हुन सक्ने सम्भावित सबै पक्षलाई सहभागी हुने गरी सबैसँग समन्वय गरेर हामी सबै निकाय अगाडि बढेका छौँ जस्तो लाग्छ। र यो पुँजी बजारका लागि एउटा खुसीको कुरो पनि हो। त्यसैको परिणामस्वरूप हामीहरूले आफआफ्नो क्षेत्रमा बसेर काम गर्न सकेका छौँ, सम्भव भएको छ। र नेपालको इतिहासमा वास्तवमा प्राथमिक पुँजी बजार 77 जिल्लामा पुगेको छ र सबै लगानीकर्ताले त्यसको सुविधा उपभोग गरिराख्नु भएको छ।
धितोपत्र बोर्डको 26औं वर्षको दौरानमा बजारलाई आधुनिक ढंगले चुनौतीका बावजुद पनि अघि बढाएको बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले बताउनुभयो।
र जहाँसम्म बोर्ड अहिले खास गरेर अब 26 वर्षको जो दौडानमा खास गरेर अहिले हामीले बजारलाई चाहिँ एउटा आधुनिकीकरण गर्ने हिसाबले जुन हिसाबले अगाडि बढाएका छौँ र त्यसमा चाहिँ मुख्यतः पूर्व अध्यक्षज्यूहरू हेर्छु, अहिले पूर्व अध्यक्षज्यू एउटा त हुनुहुन्थ्यो, ए उहाँ ए उता जानुभयो, अझ पूर्व अध्यक्षज्यूहरू, पूर्व सञ्चालकज्यूहरू र धेरै अगाडिदेखि सहकारी साथीहरू र बजारका सहभागीज्यूहरू सबैको प्रयासले त्यो उपलब्धि भएको छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्राथमिक बजारको प्राविधिक सुधार गर्न आवश्यक भएको नेपाल धितोपत्र बोर्डको कर्मचारी युनियनका अध्यक्ष राजु बहादुर जीसीले बताउनुभयो। बोर्डले धितोपत्र बजार सुधार तथा विकासको लागि पछिल्लो समय धितोपत्र बजारमा उल्लेखनीय सुधार तथा विकासको कार्य गरेको छ। वस्तु विनिमय बजारका लागि आवश्यक कानूनी एवं नीतिगत सुधार लगायत प्राथमिक र दोस्रो बजार सुधार गरेर नेपाली पुँजी बजारमा विकासको फड्को मारेको बोर्डको भनाइ छ।